आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज श्री साके सम्मत 1939, विक्रम सम्मत 2074 साल वैशाख महिना 16 गते शनिबार, तदनुसार 2017 अप्रिलको 29 तारिक वैशाख शुक्ल पक्ष तृतीया तिथि बिहान 11:11 सम्म, उपरान्त चौथी तिथि लाग्नुहुनेछ। रोहिणी नक्षत्र दिउँसोको 3:15 सम्म, उपरान्त मृगशिरा नक्षत्र, शोभना योग दिउँसोको 12:32 सम्म, उपरान्त अतिगण्ड योग, बणिजकरण आनन्दादि योगमा आज श्रीवत्स योग, चन्द्रमा वृष राशिमा रातिको 2:26 सम्म। आज चन्द्रमा दक्षिण दिशातिर रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने दक्षिण फर्केर गर्नुहोला। तपाईँको यात्रा गर्दै हुनुहुन्छ भने दक्षिणको पूर्वको यात्रा गर्दै हुनुहुन्छ भने सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु तपाईँको यात्रा शुभ रहनेछ। कुनै पनि महत्त्वपूर्ण काम गर्दा चाहिँ पूर्व फर्केर गर्नु तपाईँलाई शुभ रहनेछ। आजको बार बेलामा आज काल बेला चल्नेछ बिहानको 5:30 देखि 7:08 सम्म रहने भएकोले काल बेलामा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि शुभ बेला रहनेछ 7:08 देखि 8:46 सम्म। शुभ बेला तपाईँले महत्त्वपूर्ण कार्यहरू गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ 8:46 देखि 10:23 सम्म। रोग बेलामा पनि तपाईँले कुनै पनि महत्त्वपूर्ण कामहरू सुरु नगर्नुहोला। त्यस्तै उद्योगी बेला 10:23 देखि 12:01 सम्म रहने भएकोले उद्योगी बेलामा कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि लाभ बेला चल्नेछ 1:39 देखि 3:17 सम्म। अत्याधिक शुभ समय हो, तपाईँ लाभ बेलामा महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ। त्यसपछि लगत्तै अमृत बेला चल्नेछ आजको सर्वोत्तम बेला, जुन चाहिँ 3:17 देखि 4:55 सम्म। यो बेलामा तपाईँले महत्त्वपूर्ण कामहरू निम्ट्याउनु भयो भने तपाईँलाई अत्यन्त शुभ रहनेछ। त्यसपछि काल बेला चल्नेछ 4:55 देखि 6:32 सम्म। काल बेलामा कुनै पनि महत्त्वपूर्ण कामहरू जोड्दैन, नगर्नुहोला। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज वाणी स्थानबाट भवनशील चन्द्रमा हुनुहुन्छ। वाणी स्थानको चन्द्रमाले बोलीका प्रभाव नराम्रो हुने देखिन्छ। बोल्ने कुरामा विचार गर्नुहोला। तपाईँले मानसिक चिन्ता बढ्नेछ, अधुरा कामहरू पुरा नहुने देखिन्छ, नयाँ कामहरूमा पनि अवरोध आउने देखिन्छ। त्यसैले परिश्रमको मूल्याङ्कन राज्यले पनि नगर्ने देखिन्छ। तपाईँले आज विशेष गरी इष्टदेवताको मनन गरेर बोलीमा सुधार गरेर अगाडि बढ्दा तपाईँलाई उचित रहनेछ। वृष राशि। वृष राशिको शिर स्थानबाट भवनशील चन्द्रमा हुनुहुन्छ। शिरको चन्द्रमाले शारीरिक स्फूर्ति बढ्नेछ, मिष्टान्न भोजन प्राप्तिको योग बनेको छ। तपाईँलाई मान सम्मान पनि मिल्नेछ, भोजभतेरमा संलग्नता बढ्नेछ, रात्रि भोजको अवसरहरूमा जुट्ने अवसरहरू पनि मिल्ने देखिन्छ। बोलेर अरूलाई तपाईँले आफ्नो बसमा राख्नु सक्नुहुने देखिन्छ। मिष्टान्न भोजन प्राप्तिको योग बनेको छ। आज तपाईँलाई सर्वत्र सफलताको दिन रहेको छ वृष राशिका लागि। मिथुन राशि। मिथुन राशिको आज द्वादश स्थानबाट भवनशील चन्द्रमा हुनुहुन्छ। अत्याधिक खर्च बढ्ने हुने भएकोले खर्चले मानसिक तनाव बढाउन सक्ने देखिन्छ। त्यसैले खर्चलाई नियन्त्रण गर्नुहोला। मनोबल घट्ने, अनेकन समस्यामा फस्ने योग रहेको छ। ठुला व्यक्तिहरूलाई आलोचित हुनुपर्ने देखिन्छ। संयम राखेर अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशिको लाभ स्थानबाट भवनशील चन्द्रमा हुनुहुन्छ। लाभ स्थानको चन्द्रमाले धन लाभ हुने देखिन्छ, आर्थिक प्रसन्नता हुने देखिन्छ। आज आर्थिक पक्ष तपाईँको लागि के राम्रो लाभ कमाउने अवसरहरू जुट्नेछन्, प्रसन्नता बढ्नेछ, सोचेका कामहरू समयमै सम्पादन हुनेछन्। तपाईँलाई सफलताको लागि आज अत्याधिक शुभ समय रहेको छ। सिंह राशि। सिंह राशिको कर्मस्थानबाट भवनशील चन्द्रमा हुनुहुन्छ। आज कर्मस्थानको चन्द्रमाले कर्मठ दिन रहेको छ। काममा आज लत हुनुपर्ने दिन रहेको छ। मान सम्मान मिल्नेछ, आम्दानी पर्याप्त हुनेछ, शुभ समाचारहरू सुन्न पाइने दिन रहेछ। तपाईँको काममा उच्च मूल्याङ्कन हुने देखिन्छ। आज राज्य पक्षबाट तपाईँलाई शुभ समाचारहरू सुन्न पाउने योग रहेको छ। सिंह राशिका लागि कर्मक्षेत्रमा रहनेहरूका लागि चाहिँ आज अत्यन्तै शुभ समय देखिन्छ। कन्या राशि। कन्या राशिको भाग्यस्थानबाट भवनशील चन्द्रमा हुनुहुन्छ। भाग्यस्थानको चन्द्रमाले तपाईँलाई भाग्यमा केही अवरोध, सामाजिक काममा केही विरोध, तपाईँको अरूले असहयोग गर्ने देखिन्छ। मानसिक चिन्ता बढ्नेछ। तपाईँको आज संयम राखेर अगाडि बढ्न हुन आजको दिन कन्या राशिका लागि आलोचित हुनुपर्ने योग रहेकोले सामाजिक कार्यमा आज हात नहाल्नुहोला। तुला राशि। तुला राशिको आज अष्टम स्थानबाट भवनशील चन्द्रमा हुनुहुन्छ। अष्टम स्थानको चन्द्रमाले स्वास्थ्यमा बाधा हुने देखिन्छ। अचानक स्वास्थ्यमा समस्या आउने हुँदा स्वास्थ्यलाई संयम राखेर अगाडि बढ्नुहोला। नैराश्यता बढ्नेछ, उदासीनता बढ्नेछ, काममा अरुचि, भाग्यले साथ नदिने, गरेका कामहरू असफल, स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिएर आफ्नो कामहरू गोपनीयता राखेर अगाडि बढ्नु भने केही सहज हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको सप्तम स्थानमा भवनशील चन्द्रमा हुनुहुन्छ। यात्राको अवसरहरू जुट्नेछ, प्रेम बन्धनमा कसिने अवसरहरू जुट्नेछ। तपाईँको श्रीमान श्रीमती बीचको सम्बन्धमा अत्यन्त गाढापन आउने देखिन्छ। आज तपाईँको शारीरिक स्फूर्ति बढ्नेछ, अधुरा कामहरू पुरा हुने, मनोबल बढ्ने, व्यापार व्यवसायमा उच्च सफलताको योग रहेकोले वृश्चिक राशिका मित्रको लागि आज अत्यन्त शुभ दिन रहेको छ। धनुराशि।
धनुराशिको आज छैटौँ स्थानबाट हुनुहुन्छ चन्द्रमा हुनुहुन्छ। परिश्रमले पनि काममा सफलता पाउन तपाईँलाई मुस्किल पर्ने देखिन्छ। आफ्नो आफ्नो वर्चस्व बढाउँदै शत्रुलाई परास्त गर्नुपर्ने योग रहेको छ। तपाईँलाई भेटघाटमा आज तपाईँको प्रशंसा चाहिँ हुने देखिन्छ। आज शत्रु पक्षसँग र प्रतिस्पर्धीसँग विशेष गरी लड्नुपर्ने दिन रहेको छ धनुराशिका लागि। मकर राशि, मकर राशिको पञ्चम भावबाट हुनुहुन्छ चन्द्रमा हुनुहुन्छ। बौद्धिकताले समयमा काम नगर्दा तपाईँको हातमा आएका कामहरू पनि आज फुस्किन सक्छन्। तपाईँलाई शत्रु बाधा हुने देखिन्छ। सन्तान पक्षबाट केही अशुभ समाचारहरू सुन्नुपर्ने देखिन्छ। बौद्धिक कुरामा आज कमजोरी देखिन्छ। लेखन कला साहित्यमा तपाईँलाई आज केही कमजोरी हुने भएकोले आज संयम राखेर इष्ट देवताको मनन गरेर अगाडि बढ्नलाई अनि शुभ हुने देखिन्छ। कुम्भ राशि, कुम्भ राशिको चतुर्थ स्थानबाट भविष्य चन्द्रमा हुनुहुन्छ। चतुर्थको चन्द्रमाले तपाईँलाई मानसिक चिन्तामा पार्ने योग रहेको छ आज है। तपाईँलाई मानसिक केही चिन्तामा राख्छ। आफन्तहरूको सहयोग हुँदैन आज। तपाईँलाई पारिवारिक कुराहरूमा रुमलिनुपर्ने अवस्थाहरू आउन सक्छ। बुद्धिको सदुपयोग नहुँदा काम हात पारेका कामहरू पनि तपाईँलाई असफलतापूर्ण देखिन्छ। आर्थिक कारोबार आजको लागि एकदमै अशुभ देखिन्छ। कुम्भ राशिले विशेष सतर्क राख्नुहोला। मानसिक चिन्ताबाट चाहिँ जोगिनुहोला। इष्ट देवताको मनन ध्यान गर्नुभयो भने शुभ रहनेछ। मीन राशि, मीन राशिको आज छैटौँ स्थानबाट हुनुहुन्छ चन्द्रमा हुनुहुन्छ। छैटौँ स्थान चन्द्रमाले पराक्रम बढ्नेछ। अरू कामहरू बन्ने, नयाँ काम पाउने योग रहेको छ। परिवारबाट पूर्ण सहयोग मिल्नेछ। परिवारले साथ दिनेछ। सामाजिक कार्यमा सफलता मिल्ने देखिन्छ। आज मीन राशिका लागि अत्यन्त शुभ समय, पराक्रम वृद्धिको समय र यात्राको लागि शुभ समय रहेको छ। अन्य दिन पनि यहाँहरूको राशिफल बाह्र बेला अनि पञ्चाङ्ग लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।